येशू ख्रीष्टको पवित्र अनि महान अनि शक्तिशाली नाउँमा यहाँहरूलाई फेरि पनि जय मसीह, नमस्कार। आज फेरि पनि बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट आजको दैनिक वचन कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दछौँ। आज विक्रम सम्वत 18 भदौ 2079 साल, अङ्ग्रेजी 3 तारिक सेप्टेम्बर 2022 शनिबार हामी परमेश्वरको वचनतिर लग्गिरहेका छौँ र आज परमेश्वरको वचन हामी हेर्नेछौँ रोमीको पुस्तक 5 अध्यायको 2 देखि 5 पदसम्म। रोमीको पुस्तक 5 अध्यायको 2 देखि 5 पदसम्म हामी हेर्नेछौँ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ। यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई धेरै धेरै आशिष दिनुभएको होस्। र आजको शीर्षक छ हाम्रो जीवनमा दुःख आउनुको उद्देश्य। हाम्रो जीवनमा दुःख आउनुको उद्देश्य। दुःख चाहिँ मानिसको जीवनमा चाहे तापनि नचाहे तापनि दुःख चाहिँ आइ नै रहन्छ। कसले पो चाहन्छ र हाम्रो जीवनमा दुःख आएको? कसैले पनि चाहँदैन। यो संसारमा हामी सबै नै आनन्द खुसी साथमा रहेका हामी चाहन्छौँ, तर दुःख अनि सङ्कष्ट परिस्थिति भन्ने कुरा चाहिँ आज सबैको जीवनमा आइ नै रहन्छ, सबैको जीवनमा आइ नै रहन्छ। र यो रोमी 5 अध्यायको 2 देखि 5 पदलाई हामीले केही कुराहरू हामी हेर्नेछौँ परमेश्वरको वचनबाट। 1 नम्बरमा दुःखले परमेश्वरको महिमा गर्दछ। दुःख जब हाम्रो जीवनमा आउँछ त्यतिखेर त्यो दुःखले के छ भन्दाखेरि परमेश्वरको महिमाको सहभागी हुनलाई सुनौलो मौका हामीले पाउँदछौँ। किनभने जब दुःख आउँदछ त्यतिखेर परमेश्वरको वचनले हामीलाई यूहन्ना 16 अध्यायको 33 पदमा जब तपाईँ हामीले पढ्छौँ भने त्यहाँ एकदमै राम्रो कुरो बताएको छ। 16 अध्यायको 33 पदमा यसरी लेखेको छ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। सङ्कष्ट अनि दुःखद्वारा चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरको महिमा हुन्छ, परमेश्वरको बढाइ हुन्छ। जब हाम्रो जीवनमा दुःख नै आउँदैन भने कसरी परमेश्वरको महिमा हुने? जब दुःख हाम्रो जीवनमा आउँछ भने वचनले भन्दछ, 2 पदमा यसरी भनेको छ, उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। के द्वारा? विश्वासद्वारा उहाँमा हामी प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ। दुःखमा, कष्टमा, सङ्कष्टमा हामी के छौँ? अनुग्रहद्वारा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँदछौँ। चाहे दुःख आए तापनि हामी के गर्दछौँ? परमेश्वरको महिमा हाम्रो जीवनबाट हामी उहाँलाई महिमा दिँदछौँ। दोस्रो कुरो के छ भन्दाखेरि जब हाम्रो जीवनमा दुःख आउँदछ त्यतिखेर हामी आनन्द मनाउँदछौँ। हो, 3 पदमा हामी आनन्द मनाउँदछौँ। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ। यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँदछ। के गर्दछौँ हामी? आफ्नो सङ्कष्टमा हामी रमाउँछौँ, आफ्नो कठिनाइमा हामी रमाउँछौँ, खुसी हुँदछौँ। त्यही भएर प्रभुको वचनले भन्दछ आशामा आनन्द। अनि यहाँ याकुबको 1 अध्यायमा जब हामी पढ्छौँ भने त्यहाँ यसरी लेखिएको छ, याकुब 1 अध्यायको 2 देखि 4 पदसम्म जब पढ्छौँ भने, हे मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनीहरूलाई पुरा आनन्दको सम्झ। जब दुःख आउँछ हाम्रो जीवनमा त्यतिखेर यो दुःख चाहिँ आनन्दको निम्ति सम्झना, आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न दियो, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। तेस्रो कुरो के बताउँछ हामीलाई भन्दाखेरि दुःखले हामीलाई विश्वासमा परिपक्व बनाउँदछ, विश्वासमा परिपक्व बनाउँदछ, सहनशीलता देखाउँदछ हाम्रो जीवनमा। रोमीको 5 अध्यायको 3 र 4 पद जब हामी पढ्छौँ भने के लेखेको छ? 4 पद हामी पढौँ। सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। विश्वासलाई सिद्ध बनाउने काम गर्दछ। हाम्रो जीवनमा जब समस्या आउँछ त्यतिखेर हामी सिद्ध बन्दछौँ। दुःख, कष्ट, समस्या हाम्रो जीवनमा जब आउँछ त्यतिखेर हामी आफूले आफूलाई सिद्धतामा डोराउँछौँ। हाम्रो विश्वास दह्रो हुँदछ, दृढ बन्दछ र चाहे जस्तोसुकै समस्या, जस्तोसुकै दुःख र कष्ट किन नआओस्, हामी के हुँदछौँ? हामी दह्रो भएर। बस हितोपदेश 13 अध्यायको 12 पदमा यसरी लेखेको छ। 13 अध्यायको 12 पद हितोपदेश के लेखेको छ भन्दाखेरि, आशा विलम्ब हुँदा मन मर्छ, तर इच्छा पुरा हुनु जीवनको रूप हो। त्यसै कारण जब अयुबको किताबको 36:15, अयुबको 36:15, अयुब 36:15 पद, 36:15 पद यसरी भन्दछ, तर दुःख पाउनेहरूलाई उहाँले दुःखबाट छुटाउनुहुन्छ, तिनीहरूका दुःखमा उहाँ तिनीहरूसित बोल्नुहुन्छ। जब हाम्रो जीवनमा दुःख आउँछ त्यतिखेर परमेश्वरले के गर्नुहुन्छ? छुटकारा दिनुहुन्छ, छुटाउनुहुन्छ। अनि हामी जान्दछौँ त्यतिखेर हाम्रो विश्वास चाहिँ दह्रो भएर सहनशीलता प्राप्त गर्नेछ। अनि दुःखले, अन्तमा दुःखले परमेश्वरको प्रेमलाई बुझ्ने शक्ति अनि सामर्थ्य दिन्छ। जब दुःख आउँछ त्यतिखेर परमेश्वरको प्रेम हामी बुझ्दछौँ। हो, परमेश्वरको प्रेम हामी दोस्रो कोरिन्थी 7 अध्यायको, दोस्रो कोरिन्थी 7 अध्यायको 10 पदमा हामी हेरौँ। 7 अध्यायको 10 पद यसरी लेखिएको छ, किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ र त्यसमा पछुतो होइन, तर सांसारिक शोकले भने मृत्यु उत्पन्न गर्छ। है, परमेश्वरको प्रेमलाई हामीले बुझ्न सक्छौँ। जब शोक आउँछ, जब त्यतिखेर हामी पश्चाताप गर्ने मौका पाउँदछौँ, परमेश्वरमा फर्किने मौका पाउँदछौँ। प्रियहरू, हाम्रो जीवनमा दुःख आउनुको उद्देश्य यही हो कि हामीले परमेश्वरको महिमा गर्न सक्छौँ, हामीले हाम्रो जीवनमा आनन्द मनाउन सक्दछौँ। अनि अर्को कुरा, हाम्रो विश्वास चाहिँ हामी सिद्धतातर्फ हामी लैजान सक्छौँ। अनि अर्को कुरो, हामीले परमेश्वरको प्रेमलाई हामीले बुझ्न सक्छौँ। प्रियहरू, दुःख, समस्या, कठिनाइ आयो भन्दैमा हामी निराश हुने होइन, तर ती दुःखको पछिमा, दुःखको साथसाथै परमेश्वरको पनि केही न केही उद्देश्य तपाईँ अनि मेरो जीवनमा छ। परमेश्वरको महिमा हाम्रो जीवनबाट भएको हो। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।